नमस्कार दर्शकबिन, म बबिता मादेन, स्वागत छ यहाँहरूलाई हिमालयन नेटवर्कमा। दर्शकबिन, दार्जिलिङमा नगरपालिका चुनाव भर्खरै मात्र समाप्त भएको छ। स्थिति अझै पनि चुनावकै माहौल जस्तै छ। चुनाव होस् या नहोस्, यहाँ राजनीति जहिले पनि चर्चामै रहने गर्दछ। दार्जिलिङबाट बाहिर फर्केर हेऱ्यौँ भने हामीले असमका गोर्खाहरूको दुःख कष्ट पीर मर्का या त भनौँ ओभरअल समस्या टक्कै दार्जिलिङका गोर्खाहरूको जस्तै लाग्दछ, अथवा यसो भनौँ दुई राज्यका गोर्खेवासीहरूको समस्या मिल्दोजुल्दो छ। यही कारण पनि हामीले समय समयमा असमका विभिन्न प्रतिनिधिहरूसँग राजनीतिका, समाजका, जातीय विभिन्न विषयबारे चर्चा कुराकानी गर्दै आइरहेका छौँ र यसै क्रममा आज हामीसँग यहाँहरू समक्ष असमबाट आउनुभएका एकजना पाहुना हुनुहुन्छ। यहाँ असम गोर्खा छात्र सङ्घका पूर्व उपसभापति रहिसक्नु भएको छ भने यहाँलाई एकजना गोर्खे छात्र नेता, प्रखर नेता भनेर पनि चिनिन्छ। यहाँ हुनुहुन्छ सुनिल छेत्रीज्यू।
नमस्कार।
दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। सुनिलज्यू, प्रथम पटक हाम्रो यस स्टुडियोमा आउनुभएको छ, यहाँलाई पनि म हार्दिक स्वागत जनाउँदछु।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई यहाँ निम्तो दिनुभयो, बस्ने मौका दिनुभयो।
सिलगढी कति कामले आउनुभएको थियो?
सिलगढी धेरै दिन भएको थियो सिलगढी नआएको, दार्जिलिङ नआएको। विगतको साङ्गठनिक जीवनमा दिल्ली, दार्जिलिङ, सिलगढीमा आएर विभिन्न जातीय मुद्दाहरूमा कुराकानीहरू गर्ने गरिन्थ्यो र विगत एक डेढ साल दुई सालबाटै कोरोनाकाल परिस्थितिहरूले गर्दाखेरि यो सब चर्चाहरू कतै न कतै रोकिएको थियो र विगत 2-4 महिनाबाट दार्जिलिङका सङ्ग्रामी व्यक्तित्वहरू अथवा मानव जातिप्रेमी महानुभावहरूसँग सम्पर्क हुँदै थियो र धेरै कुराहरू चर्चा गर्ने उहाँहरूको पनि इच्छा, आफ्नो पनि इच्छा रहेको हुनाले गर्दा तिनै महान व्यक्तित्वहरू, सङ्ग्रामी व्यक्तित्वहरूसँग एकपल्ट भेटघाट गर्ने, राष्ट्रिय मुद्दाहरू के कस्तो छ, गोर्खाल्यान्डको आवाजहरू, गोर्खाल्यान्डको मुद्दाहरू हराइसकेको छ, के स्थिति रहेछ योमा, यो सब कुराहरूको जानकारी लिएर भविष्यमा राष्ट्रिय मुद्दाहरूलाई भारतभरि छरिएर बसेका गोर्खाहरूको मुद्दाहरू कुन पर्यायमा छ र कसरी अगाडि जान सक्छ भन्ने कुराहरूको चिन्तन मनन गर्ने उद्देश्यले नै सिलगढी आएको।
अच्छा, धेरै कुराहरूमाथि चर्चा भयो जस्तो लागिरहेछ र भेटघाट चाहिँ कस्तो रह्यो?
भेटघाट राम्रो भयो, सबैसँग व्यक्तिगत रूपले पनि बातचितहरू भयो, धेरै मान्छेहरूसँग राम्रो भयो बातचितहरू।
अच्छा, यो जुन चाहिँ उद्देश्य छ अथवा पहल के को लागि, यसबारे अलिकति विस्तारमा बताइदिनुहोस् न।
त्यस्तो विशेष पहल भनेर त होइन, म व्यक्तिगत रूपले नै धेरै मान्छेहरूसँग भेटघाट गर्ने, कुराकानी गर्ने उद्देश्यले नै आएको हो। त्यस उपरान्त पनि तपाईँको हिजो एउटा विचारगोष्ठीमा पनि सहभागी हुन सकेँ। विचारगोष्ठीको उद्देश्य थियो भारतीय गोर्खाहरूले अल्पसङ्ख्यकको मर्यादा पाउनुपर्छ भन्ने विषयमा एउटा विचारगोष्ठी थियो। त्यस विचारगोष्ठीमाथि विभिन्न वक्ताहरूले आफ्नो कुराहरू राख्नुभयो, त्यो कुराहरू सुनियो, उहाँहरूको विचार विमर्शहरू, उहाँहरूको जुन आइडिया छ, आइडियाहरू कति प्रभावशाली छ, भविष्यमा त्यो आइडियाले कतिको आफ्नो स्थान बनाउन सक्छ जनमानसमा, त्यो कुराहरू बारेमा पनि बुझियो र त्यसको बारेमा परवर्ती समयमा अब एउटा विषय आफ्नो मन मस्तिष्कमा पसेको छ, यस विषयमा भविष्यमा हामी पनि अध्ययन गर्नेछौँ र भारतभरि छरिएर बसेका गोर्खाहरू, विशेष गरेर जहाँ मेजोरिटी आसाम, दार्जिलिङ जस्तो ठाउँमा धेरै बहुसङ्ख्यक भएर हामी बसेका छौँ जब, तर धेरै ठाउँमा हामी अल्पसङ्ख्यकमा एकदमै कम्ती मात्रामा छौँ, जस्तो हरियाणामा, राजस्थानमा, मध्य प्रदेशमा अथवा मानव त्यस्तो उडिसाहरू ठाउँमा, हरेक राज्यमै जब जहाँ जहाँ गोर्खाहरू छन् त उहाँहरू गोर्खाहरूलाई कसरी सुरक्षित हुन सक्छन् भन्ने कुराहरूमा पनि चर्चा भएको थियो र मलाई लाग्छ तिनै कुराहरू चर्चा भयो हिजो।
चर्चा हुनु त राम्रो कुरा हो, विषय पनि मलाई उत्तम नै लाग्यो। तर के यो पूर्व सारा भारतभरि छरिएर बसेका प्रतिनिधिहरू यो एकमुष्ट भएर अगाडि बढ्न सक्ला अथवा यस मुद्दालाई अगाडि बढाउन सक्लान्? हजुरलाई के लाग्छ?
प्रयास त गर्नुपर्छ, प्रयास गर्नुपर्छ, सकिन्छ सकिँदैन त्यो समयले भन्छ। मुद्दा राम्रो छ, भारतभरि बसोबास गर्ने गोर्खाहरूको एउटा राष्ट्रिय मुद्दा, गोर्खाल्यान्ड बाहेक अर्को राष्ट्रिय मुद्दा के छ भन्दाखेरि त्यस्तो खालको सठिक र एउटै राष्ट्रिय मुद्दा, एउटै विषयमा सहकार्य गर्नु सक्ने त्यस्तो कुनै मुद्दा थिएन। जब यो मुद्दा एउटा, यो विषय एउटा अत्यन्त चाखलाग्दो विषय जस्तो एउटा अनुभव भइरहेको छ। आजको समयमा गोर्खाल्यान्ड मुद्दा चाहिँ हाम्रो स्वाभिमानको प्रतीक भएको छ भने राजनैतिक समाधान पनि हाम्रो अर्को एउटा मुद्दा भइरहेको छ। विभिन्न राज्यमा बसोबास गर्ने गोर्खालीहरू जहाँ जहाँ बसेका छन् उहाँहरू आफ्नै ठाउँमा एउटा राजनैतिक समाधान चाहन्छन्, राजनैतिक रूपले एउटा रक्षा कवच चाहन्छन्, कन्स्टिट्युसनले एउटा सेफगार्ड उहाँले आफ्नो आफ्नो राज्यमा चाहेका छन् र त्यो प्रकारको सेफगार्ड कुन प्रकारले दिन सकिन्छ त्यो पनि हामीले विचार गर्दै गर्नु अत्यन्त जरुरी छ। गोर्खाल्यान्ड भोलि होला, दार्जिलिङमा एउटा राज्य बनिएला, तर त्यो राज्यले नै भोलि भारतभरि बसोबास गर्ने गोर्खाहरूलाई स्वतस्फूर्त समेटेर एउटा राम्रो सुरक्षा कवच प्रदान गर्छ कि गर्दैन, त्यो पनि एउटा चिन्ताको विषय छ, एउटा चर्चाको विषय छ।
वास्तवमा कुरा यो पनि हो, गोर्खाल्यान्ड हुन त यो सर्वभारतीय स्तरकै गोर्खाहरूको एउटा मुद्दा पनि रहिआएको छ, तर यदि बङ्गालवासी गोर्खाहरूले छुट्टै राज्य पाएको खण्डमा त्यो छुट्टै राज्यले चाहिँ अन्य प्रान्तमा बसोबास गर्दै आइरहेको गोर्खाहरूको अस्तित्वलाई सम्बोधन गर्छ कि गर्दैन, यहाँको विचारमा के छ?
अस्तित्वलाई एकै शब्दमा गर्दैन भन्न चाहिँ मिल्दैन, निश्चय नै गर्छ। धेरै कुराहरू छ। यो स्वाभिमानको प्रतीक हो। गोर्खाल्यान्ड दार्जिलिङ भारतभरि बसोबास गर्ने गोर्खाहरूको शिर हो। यो शिरमा ढाका टोपी चढ्नु भनेको आफूलाई नै गौरव महसुस गर्नु हो जस्तो हामीलाई अनुभव हुन्छ र हामी गोर्खाल्यान्ड राज्य भारतभित्रमा एउटा गोर्खाहरूको पनि आफ्नो राज्य होस् भन्ने हाम्रो हमेसा चाहना छ। तर यसको अर्थ यो होइन भोलि गोर्खाल्यान्ड भइसकेपछि भारतभरिको गोर्खाहरूले दार्जिलिङमा आएर बसोबास गर्ने, यहाँ स्थापित हुने, सम्पूर्ण आफ्नो अधिकारहरू चाहिँ दार्जिलिङ भाया दार्जिलिङ मात्रै भेट्नु सक्ने त्यो परिस्थिति त सम्भव पनि छैन। भारतभरि बसोबास गर्ने 1.5 करोड गोर्खाहरू जुन छन् त उहाँहरू सबै दार्जिलिङले समेट्न पनि सक्दैन। आजको परिप्रेक्ष्यमा तपाईँको अब विभिन्न समयमा हामी देख्छौँ प्र्याक्टिकल सामाजिक जीवनमा, अब आजको समयमै राजु विष्टज्यू यहाँ एमपी हुनुभयो त राजु विष्टज्यूलाई पनि दार्जिलिङमा अझै पनि भनिन्छ हायर गरेको मान्छे, बाहिरको मान्छे भनिन्छ। राज्य छैन आफ्नो, राज्यको लागि लडाइँ गर्दैछौँ, मणिपुरको मान्छे एकजना आएर एमपी हुँदाखेरि बाहिरको मान्छे भनेर सम्बोधन गरिन्छ भने भोलि राज्य भइसकेपछि त तेजपुरबाट म आएर दार्जिलिङमा बस्न त्यति सजिलो त मलाई पनि हुन्छ जस्तो लाग्दैन।
पक्कै त्यो पनि हो। गोर्खाल्यान्ड अथवा भनौँ छुट्टै राज्यको मुद्दालाई चाहिँ असमवासी गोर्खाहरूले कसरी हेरिरहेको छ?
मैले भनिहालेँ, स्वाभिमानको विषय हो यो। हाम्रो भारतभरि बसोबास गर्ने गोर्खाहरूले एउटा भारत भूमिको निम्ति अरू जातिहरूभन्दा गोर्खाहरूले धेरै रगत बगाएका छन्, त्यो एक नम्बर कुरा हो। र यस्तो एउटा जाति जो स्वतस्फूर्त देशभक्त जाति एउटालाई एउटा राज्य दिनु सक्ने प्रावधान हुँदाहुँदै पनि, जग्गा हुँदाहुँदै पनि, संविधानमा प्रावधान हुँदाहुँदै पनि किन दिएको छैन भन्दाखेरि यो हामीलाई अवहेला गरिएको हो भन्ने खालको विषयले सबैलाई घचेलेको छ, मनमा दुःख दिएको छ। र यही कुराहरूलाई लिएर नै भविष्यको दिनमा एउटा राम्रो ठाउँ हामीसँग छ, हामी त्यसको एउटा हिस्टोरिकल ब्याकग्राउन्ड छ, त्यो ठाउँमा हामीले किन मागिरहेका छौँ र सबै कुरालाई समेटेर एउटा राज्य चाहिँ भारतमा होस् भन्ने भारतभरिको गोर्खाहरूको एकदम हृदयदेखिको कामना हो। तर त्यसको अर्थ चाहिँ म पुनः भन्न चाहन्छु, त्यसको अर्थ यो होइन जे त्यो गोर्खाल्यान्डको त्यो राज्यले नै समग्र भारतभरिको गोर्खाहरूको सबै राजनैतिक समस्याहरू समाधान गर्नु सक्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
अच्छा सुनिलज्यू, दार्जिलिङ पहाडसँग त एउटा विशेष मुद्दा छ, छुट्टै राज्यको मुद्दा, जसको लागि धेरै अगाडिदेखि पछाडि नै परिरहेको छ बङ्गाल सरकारको भनौँ। असमवासी गोर्खाहरूसँग विशेष समस्या सबै गोर्खावासीकै एउटै हो। त्यहाँ पनि त्यहाँका बासिन्दाहरूले पनि केही न केही असन्तुष्टिहरू प्रकट गरिरहेकै हामी देखिरहेको हुन्छौँ। वास्तवमा यस्तो के समस्या छ जसको समाधानले चाहिँ असमवासी गोर्खाहरूको वास्तवमै समस्याको समाधान गर्छ?
यस्तो हुन्छ कुराहरू। असम अथवा उत्तर पूर्वाञ्चल साना साना जाति उपजातिले भरिएको राज्यहरू हुन्छन् धेरै जसो। त्यहाँनिर हामी गोर्खाहरू अधिक मात्रामा भए तापनि विभिन्न जाति जनगोष्ठीहरूसँग छरपष्ट भएर बसेका पनि छौँ समग्र आसामभरि नै। जस्तो बङ्गालमा हामी दार्जिलिङमा हामी कन्सन्ट्रेट भएर बसेका छौँ भने आसाममा त्यस्तो प्रकारको छैन। र त्यसले गर्दाखेरि विभिन्न प्रान्तमा गोर्खाहरूले इक्वल राइट्सको क्षेत्रमा अथवा भन्नुहोस् तपाईँको बराबरीको क्षेत्रमा अप्ठ्यारो परिरहेछ। जस्तो सोच्नुहोस् त्यहाँ धेरै सिक्स सिड्युल्ड एरियाहरू छन्।
बराबरी भन्नुको मतलब कस्तो बराबरी?
अर्थ कस्तो हुन्छ भन्दाखेरि त्यहाँ हेर्नुहोस् उत्तर पूर्वाञ्चलमा धेरै सिक्स सिड्युल्ड स्टेट उयो काउन्सिलहरू छन् तपाईँको। यो छैठौँ अनुसूची अन्तर्गत रहने काउन्सिलहरूमा त्यहाँ ट्राइबलहरूको उयो तपाईँको दबाब ज्यादा हुन्छ, ट्राइबलहरूको डिमान्ड उयो पावरहरू ज्यादा हुन्छ। त्यसले गर्दा नन ट्राइबल गोर्खाहरूलाई अप्ठ्यारो परिरहेको छ, त्यहाँ इक्वल राइट्सहरू भेटेका छैनन्। त्यस्तो प्रकारले अझै धेरै काउन्सिलहरू सिक्स सिड्युलको अन्डरमा जानु सक्ने सम्भावनाहरू हामी देख्दैछौँ, भविष्यमा उहाँहरूले डिमान्ड गर्दैछन्। अब धेरै मान्छेहरूले जब सिक्स सिड्युलमा आफ्नो काउन्सिलहरूलाई कन्भर्ट गर्न खोज्दैछन्, कसैको नर्मल काउन्सिलहरू छ त्यसलाई सिक्स सिड्युलको अन्डरमा लिएर जान खोज्दैछन्, ट्राई गर्दैछन्, त्यस्तो हुँदै गयो भने भविष्यमा त हाम्रो मान्छेहरू अप्ठ्यारोमा पर्दै जान्छन् कि भन्ने एउटा सचेत चिन्ता मनमा छ।
एउटा गोर्खा अटोनोमस काउन्सिल भन्ने धेरै चर्चामा पनि सुनिन्छ, जो असमवासी गोर्खाहरूको माग पनि हो यो।
हजुर हजुर।
वास्तवमा यो कस्तो व्यवस्था हो?
व्यवस्था कस्तो भन्नाले पहिला त अटोनोमस काउन्सिल अखिल असम गोर्खा छात्र सङ्घले डिमान्ड गर्दाखेरि धेरै कुराहरू निस्किएको थियो कि हामी ट्राइबल नभइकन वा एसटी नभइकन काउन्सिल दिने प्रावधान छैन भन्ने कुराहरू थियो। त्यस टाइममा अखिल असम गोर्खा छात्र सङ्घले यो कुरा पनि गर्यो कि दार्जिलिङ हिल गोर्खा काउन्सिल जुन थियो त्यो त कुनै ट्राइबल भनेर दिएको थिएन, त्यो त त्यसरी काउन्सिल दिनु सकिने रहेछ, डिजिएससी दिएको थियो भन्ने हाम्रो तर्कहरू पनि थियो। वर्तमान समयमा चाहिँ हामी के चाहन्छौँ भन्दा आसामभित्रै एक टुक्रा माटोमालाई चाहिँ गोर्खाहरूको यो माटो हो भनेर चिन्हित गरेर जहाँ गोर्खाको पपुलेसन अलिकति धेरै छ, हजुर हजुर,
असममा त गोर्खाहरू छरिएर बसेको छ नि त, यस्तो पोसिबल हुन सक्ला?
पोसिबल हुनसक्छ। अरू अरू कम्युनिटीको त्यस्तो भएको छ। कोचेहरू जुन कोचे भनिन्छ हामी यहाँ, कोच राजवंशीहरू छन्, उहाँहरू पनि असमभरि नै छरपष्ट भएर बस्नुभएको छ। तर उहाँहरूलाई पनि कुनै एउटा पार्टिकुलर एरियालाई, कुनै एउटा ठाउँलाई लिएर एउटा काउन्सिल उहाँलाई दिएको छ। उहाँहरू अहिलेसम्म जनजाति हुनुहुन्न, तर जनजाति नभइकन पनि उत्पत्ति स्थल या मेजोरिटी स्थल जहाँनिर धेरै माने पपुलेसन डेन्सिटी, जहाँ सर्वाधिक पपुलेसन डेन्सिटी छ, जहाँनिर तपाईँको अरू कम्युनिटीलाई ह्याम्पर पर्दैन, अरू कम्युनिटीको जनसङ्ख्या कम्ती छ, अरू कम्युनिटीलाई त्यसलाई क्लेम गर्नु सक्ने त्यो ठाउँ छैन।
त्यो एउटा उत्पत्ति स्थल हुन्छ नि त एउटा, होइन?
जस्तो धर्नुहोस् धेरै कम्युनिटीहरूको क्लेम गर्ने ठाउँ हो, यो हाम्रो ओरिजिन स्पेस हो भनेर मानिन्छ, त्यस्तो ठाउँहरू छन् जहाँ गोर्खाहरूको पपुलेसन डेन्सिटी धेरै छ र अरू कम्युनिटीले यो हाम्रो प्लेस हो भनेर क्लेम गर्नु सक्दैनन्। त्यस्तो ठाउँहरू पनि कतिपय छ जहाँ हामीले क्लेम गर्न सक्छौँ।
अच्छा, पार्टिकुलर कुनै ठाउँलाई मात्रै यस्तो व्यवस्था दियो भने चारैतिर छरेर बसेका, राज्यभित्रै छरेर बसेका गोर्खाहरूलाई को हितलाई सम्बोधन गर्ला त्यस्तो व्यवस्थाले?
त्यही कुरा त अल्टिमेटली त्यो लार्जर प्रोस्पेक्टमा हामी हेर्दाखेरि अब जस्तो हेर्नुहोस् है, भारतभरि छरिएर बसेको गोर्खाहरूलाई गोर्खाल्यान्डले, मैले तपाईँलाई हजुर हजुर म उदाहरण दिँदैछु, भारतभरि छरिएर बसेको गोर्खाहरूको निम्ति गोर्खाल्यान्डले जति प्रावधान दिनुसक्छ वा जति हिम्मत दिनुसक्छ, जति सेफगार्ड दिनुसक्छ, त्यसरी नै भोलिको डेटमा भारत असमभरि छरपष्ट भएर बसोबास गरेको गोर्खाहरूलाई पनि गोर्खा अटोनोमस काउन्सिलले बिल्कुल दिनुसक्छ, दिनु सक्ने सम्भावना छ।
मैले भारतभरि छरिएर बसेको भनेको छुइनँ, असमभरि मात्रै छरिएर बसेको। हजुर।
त्यहाँ यस्तो हुन्छ, अब बोडो कम्युनिटीको कुरा गरौँ, बोडो कम्युनिटीको काउन्सिल कुनै एउटा पार्टिकुलर एरियालाई लिएर छ, तर बसोबास त उनीहरू त्यो एरियाभित्रै बसोबास गरेका छैनन् नि, अरू ठाउँमा पनि छरपष्ट भएर बसेका छन्। त भए तापनि उहाँहरूले त्यो सुविधाहरू त्यहाँबाट लिनु सक्ने प्रावधानहरू छ र त्यस्तो धेरै छ। अब तपाईँको राभाहरूको कुरा छ, राभा असम भन्ने एउटा अटोनोमस काउन्सिल एरिया छ, तर राभाहरू असमभरि छरिएर बसेका छन्, विभिन्न प्रान्तमा छन्, तर पनि उहाँहरूको एउटा अटोनोमस काउन्सिल छ, त्यो उहाँहरूले रिकग्निसन हो। त्यसको एडभान्टेज कति हुन्छ त्यो ठुलो कुरा होइन, त्योभन्दा धेरै कुरा त्यो रिकग्निसन चाहिँ ठुलो कुरा हो, चाहिँ गोर्खाहरूले पनि यहाँभित्र एउटा पाउन सक्ने प्रावधान छ। अगर हामीलाई इक्वेल तपाईँहरूले सोच्नुहुन्छ अरू जाति जनगोष्ठी सरह भन्ने हाम्रो डिमान्ड हो, उहाँहरूले पनि भन्नुभएको छ यो निश्चय नै धेरै पार्टीहरूले।
यहाँले जुन चाहिँ समानताको कुरा गर्नुभयो, असममा असमिजहरू त भयो नै, त्यसबाहेक बोडोहरू, राभाहरू होइन, धेरैवटा अरू पनि कम्युनिटी होला, उनीहरूको तुलनामा चाहिँ अधिकारको क्षेत्रमा चाहिँ गोर्खाहरूको स्तर कहाँ छ?
हजुर हजुर हजुर, स्तर त साँच्चै भन्दाखेरि अब अलिकति तलै छ, त्यो कुरा त स्वीकार्नुपर्छ हामीले। किन तल छ भन्दाखेरि एकदम फ्रेङ्कली भन्नु जाँदाखेरि कस्तो हुन्छ, अटोनोमस काउन्सिल वा स्वशासन, अब स्वविकासको कुराहरूमा, मुद्दाहरूमा धेरै कुरामा हामी पछि परेका छौँ, पछि परेका छौँ। शिक्षाको क्षेत्रमा हामी पछि परिरहेका छौँ, विद्यालयहरूमा हामीले हाम्रो आफ्नो भाषा पढाउनुको लागि त्यो सुविधाहरू पाइरहेका छैनौँ। साहित्यको दिशामा साहित्यिक विकास गर्नको निम्ति हामीले त्यो सुविधाहरू पाइरहेका छैनौँ। सांस्कृतिक विकासको लागि पनि हामीले कामहरू गर्नु पाइरहेका छैनौँ। विशेष गरेर हामी चाहन्छौँ एउटा विशेष तरिकाले गोर्खाहरूको सांस्कृतिक विकास, भाषिक विकासहरूको निम्ति प्रावधानहरू रहनुपर्छ। हाम्रो भनाइ थियो, प्रावधानहरू रहनुपर्छ। अरूको आफ्नो आफ्नो काउन्सिल छ, काउन्सिलमा हेभी एमाउन्ट अफ मनी आउँछ, राम्रो बजेट आइरहेछ, त्यो बजेटले उहाँहरूले आफ्नो आफ्नो कम्युनिटीलाई डेभलप गरिरहेछ। कम्युनिटी भए भले असमको कुनै पनि ठाउँमा बसोबास गरोस्, तर त्यसको बेनिफिट उनीहरूले त्यो काउन्सिल मार्फत भेटिरहेका छन्। असममा त्यो अलिकति गोर्खाहरूको क्षेत्रमा चाहिँ
त्यो हजुर, त्यो अवश्य पनि छ। तर एउटा के हो भनेदेखि जुन चाहिँ जनजातिको मुद्दा त एउटा लाइनमा लागिरहेको छ नि त यो, होइन?
हजुर हजुर
यदि यहाँ त दुईटा लिम्बू र तामाङ जनजातिभित्र अलरेडी पसिसकेको छ, असममा त लिम्बू तामाङ पनि वञ्चित छ, होइन त?
हजुर हजुर छैन छैन हजुर
यदि 13वटा जनजाति, 13वटा जातिलाई जनजातिको दर्जा दिए त्यसले असमवासी गोर्खाहरूको समस्यालाई धेरै मात्रामा समाधान गर्थ्यो।
निश्चय बहुत।
यसको लागि किन सबै एकत्रित भएर किन लागि नपरेका हुन् त?
यस्तो छ, त्यसमा कुरा कस्तो हुन्छ भन्दाखेरि असममा केवल मात्र गोर्खा होइन, असममा अर्को 6वटा कम्युनिटी छ, असमको इन्डिजिनियस कम्युनिटीहरू पनि छन् जसले एसटीको डिमान्डमा काम गरिरहेछ, डिमान्ड राखिरहेका छन्, तर उहाँहरूको त्यो डिमान्डहरू फुलफिल भएको छैन आजसम्म। र त्यो परिप्रेक्ष्यमा चाहिँ उहाँहरूको जुन डिमान्डहरू पनि फुलफिल भइरहेको छैन र हाम्रो डिमान्ड पनि उहाँहरू सँगसँगै छ, पाइपलाइनमा छ हाम्रो आसाममा पनि, तर त्यो स्तरमा हाम्रो त्यहाँ भएको छैन, त्यो सत्य कुरा हो। त्यसको विभिन्न कारणहरू छन्।
अब त्यहाँको अहिलेको सरकारहरूले जनजातिकरणको विषयहरूलाई कति सिरियसली लिइरहेको छ भन्ने कुराहरूमाथि सन्देह छ। भारतमा जुन सरकार छ, सरकारले युनिफर्म सिभिल कोड लागू गर्नु इच्छा गर्ने सरकारले अब भोलिको डेटमा जनजातिकरण, नयाँ जनजातिकरण कतिको गर्छन् त्यो कुरामा पनि अलिकति सन्देह छ। र फिलहाल सायद वर्तमानको राजनैतिक परिवेशले गर्दाखेरि पनि होला यो मुद्दालाई चाहिँ धेरै जोड पक्रिन सकेको छैन असममा।
अच्छा, यता त राजनैतिक दलहरू छ आम जनताको मुद्दालाई उठाएर लाने, उता सङ्घ सङ्गठनहरू नै हो। एउटा छ भागोप र आक्सु पनि हो र असम गोर्खा सम्मेलन त्यो पनि हो। तिनैवटा सङ्गठनले दाबी गरिरहन्छ कि यो हामीले उठाएको मुद्दा हो, यो हामीले गरेको हो, हामीले अगाडि लगेको भनिरहन्छ। हामी त्यस्तै सुन्छौँ यहाँ बसेर।
कुन मुद्दा भन्नु तपाईँले? अटोनोमस त अच्छा अच्छा,
जुनै पनि धेरैवटा मुद्दाहरू भागोपले पनि सोद्धाखेरि हामी उत्तर पूर्वमा धेरै सक्रिय छौँ भन्छ, आक्सुले त्यसरी नै बयानहरू दिइरहेको हुन्छ र आगोसले पनि भन्दै आइरहेको छ।
हजुर हजुर।
वास्तवमा चाहिँ असमको लागि चाहिँ माओ सङ्गठन चाहिँ कुन चाहिँ हो यो तिनवटामा?
हेर्नुहोस्, असमको लागि माओ सङ्गठन भन्दाखेरि स्पष्ट रूपमा असम गोर्खा सम्मेलनै हो। त्यो असमको गोर्खाहरूले पनि स्वीकार गर्छ र सत्य कुरा पनि हो। त्यस उपरान्त असममा शक्तिशाली रूपमा आफ्नो सङ्गठन रहेको अखिल असम गोर्खा छात्र सङ्घ हो। त्यसको उपरान्त भारतीय गोर्खा परिसङ्घले पनि आफ्नो जरा निकै दरिलो पारेको छ असममा, त्यो पनि सत्य कुरा हो।
हजुर, पहिला सर्बानन्द सोनोवाल मुख्यमन्त्री थियो होइन, अहिले हेमन्त विश्व शर्मा,
हजुर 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 हजुर
कार्यकाल भाजपाकै हो।
हजुर।
दुई मुख्यमन्त्रीमा गोर्खाहरूप्रति उदार कुन मुख्यमन्त्री होला?
वर्तमान परिवेशमा र परिस्थितिमा अध्ययन गर्नु जाँदाखेरि विगतको समयहरूमा हामीले पनि देखेका थियौँ र हामीलाई लाग्छ अहिलेको समयमा हिमन्त विश्व शर्मा नै गोर्खाहरूको लागि वर्तमान समयसम्मको लागि चाहिँ उत्तम मुख्यमन्त्री जस्तो हामीलाई अनुभव भइरहेको छ। यद्यपि उहाँको कार्यकाल भर्खर एक साल गएको छ। एक सालमा उहाँले जुन प्रकारको आत्मीयता गोर्खाहरूप्रति प्रदर्शन गर्नुभएको छ, त्यस कुरालाई लिएर पनि हाम्रो त्यहाँको प्रतिवादहरू, त्यहाँको धेरै तपाईँको विषयहरूलाई हामीले अहिले सरकारको समक्ष छोडिदिएका छौँ। किनकि सर्बानन्द सोनोवालको समयमा अप्ठ्यारोहरू धेरै हामीले फेस गर्नु परेको सत्य कुरा हो र हिमन्त विश्व शर्मा सत्तामा आउने बित्तिकै उहाँले इमिडिएटली 3 महिना 4 महिना 6 महिनाभित्रमा धेरै कतिपय समस्याहरू समाधान गर्छु भनेर पहल सुरु गर्नुभएको छ। यो म भन्दिनँ समाधान गर्नुभएको छ भनेर, तर उहाँले पहल सुरु गर्नुभएको छ। यही पहल सर्बानन्द सोनोवालले नै सुरु गर्नु सक्नुहुन्थ्यो, तर उहाँले गर्नु भएन त्यो कुराहरू। तर हिमन्त विश्व शर्माज्यूले चाहिँ यो पहलहरू सुरु गर्न जुन हिम्मत देखाउनु भयो त्यसको लागि हामी उहाँलाई साधुवाद दिन्छौँ र उहाँलाई हामी समय दिन चाहन्छौँ, उहाँले आफ्नो समयमा आफ्नो कार्यकालमा हाम्रो समस्याहरू समाधान गरून् भन्ने हामी चाहन्छौँ।
एनआरसीको मामिला अब सुल्झेको हो?
त्यो त भन्न सकिँदैन, त्यो एकदमै क्रिटिकल हो। एनआरसीको मामला सुल्झेको भनेर चाहिँ म चाहिँ मान्दिनँ। किन मान्दिनँ भन्दाखेरि हामीले विगतको समयमा देखेर आएका छौँ। सन् 1951मा जुन एनआरसी भएको थियो त्यो एनआरसी इन्कम्प्लिट एनआरसी थियो, अधुरो एनआरसी थियो। तर त्यो एनआरसी 2015को एनआरसी अपडेसन प्रोसेसमा आधार डकुमेन्ट्स बन्यो। कुनै पनि एउटा अधुरो प्रोजेक्ट जो कम्प्लिट भयो भनेर रिकग्निसन भएको थिएन, त्यो कागज 1951को एनआरसीको कागज चाहिँ 2015को एनआरसी अपडेसन प्रोसेसको एउटा बेस्ट डकुमेन्ट हुनसक्छ भने आजको समयमा अधुरो रहेको जुन एनआरसी प्रोसेस आजभन्दा 20 साल पछि यो कुरा नै त्यसको आधार बन्नु सक्दैन भनेर चाहिँ म एउटा सन्देह छ। त्यस कारणले एनआरसी प्रोसेस इन्कम सुल्झेको भनेर चाहिँ म मान्दिनँ। यसमा धेरै कुराहरू छन्। तपाईँको डी भोटरको समस्या अझै पनि समाधान भइसकेको छैन, यो कुरा स्पष्ट।
डी भोटरको समस्या अलिक खुलस्त पारेर भनिदिनुहोस् न, यो डी भोटर चाहिँ कुन चाहिँ क्याटेगोरीको गोर्खाहरूभित्र चाहिँ पर्छ?
यो कुन चाहिँ क्याटेगोरी भन्ने कुरा चाहिँ एकदम रैथाने गोर्खाहरू, उहाँको जो माने त स्वतन्त्रता सङ्ग्रामीको फ्यामिलीहरू पनि यो डी भोटरमा परेका छन्। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि राजनैतिक रूपले विभिन्न दलहरूले विगतको समयहरूमा इन्डिजिनियस कतिपय सङ्गठनहरूलाई खुसी पार्नको निम्ति हामीले धेरै मान्छेहरूको भोटर लिस्टबाट नाम छाँटेका छौँ वा सन्देहजनक पारेका छौँ भनेर आफ्नो जुन इलेक्सन एउटा मेनिफेस्टोलाई तगडा पार्नको निम्ति उहाँले यसो गरेको कार्य हो। त्यस्तो कुनै पनि कारणवश उहाँलाई माने के अरे सन्देहजनक भएर डी गरिएको छ होइन, एकदम अन्धाधुन तरिकाले डी पारिएको छ होइन।
पछिल्लो समय जब मैले एक दुईजना असमकै नेतृत्वगणसँग कुरा गरिरहेकी थिएँ, त्यति बेला एनआरसीको मामला अब सुल्झिएको हो, एनआरसीको जुन चाहिँ मुद्दाबाट गोर्खाहरूले पार पाइसकेको भनेर उहाँहरूले भनिरहनु भएको थियो। यहाँले भन्नुहुँदैछ ती अझै पनि सुल्झिएको छैन नै भन्नुहुँदैछ, र के अलिकति यो अस्पष्ट जस्तो लाग्यो नि?
हजुर हजुर। अस्पष्ट त हुन्छै। अब अस्पष्ट कस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस्, अब सबैको आफ्नो आफ्नो विचारधारा हो। हामीलाई लाग्छ, मलाई लाग्छ त्यो समस्याहरू समाधान भएको चाहिँ म भन्दिनँ।
के त आधार होला नि त तपाईँले त्यो भनिरहनुको पनि त।
हजुर, समाधान भएको छैन। किन भएको छैन भन्दाखेरि एनआरसीमा नाम नघुस्ने मान्छेहरूको मेजर एउटा कारण हो डी भोटरको समस्या। मान्छेहरू डाउटफुल भोटर्स थिए, डाउटफुल भोटर्सहरूले एनआरसीमा नाम घुस्नु सकेन र र अब त्यो डाउटफुल भोटर्सहरूको नाम त्यो भोटर लिस्टबाट हटाउनु, त्यो भोटर लिस्टमा जुन नाम छ त्यो नामबाट डी भन्ने लेटर हटाउनु पर्यो हामीले। त्यो हटिसकेको छैन अहिलेसम्म, हट्ने प्रावधानमा छ। हटेको छ कसको, जसको डोकुमेन्ट्स छ। डोकुमेन्ट्स हुनाले त बाई कोर्टको थ्रु पनि हटाउन सक्छ, त्यो त सिम्पल कुरा हो, आफ्नो कागजात देखाएर। तर जसकोमा कागजहरू छैन, जो मान्छेहरू पुराना मान्छे हुन् तर उहाँहरूसँग कागजहरू छैन, पुरानो कागज, ती मान्छेहरूको त्यो डी हटाउने प्रोसेसहरू अहिलेसम्म कम्प्लिट भएको छैन। सरकारले हटाउँछौँ हामी, हटाउने सिद्धान्त लियौँ भनेको छ, तर हटाइसक्यौँ भनेर अहिलेसम्म त्यो स्टेटमेन्ट दिनु सकेको छैन। किनकि रिसेन्टली जनवरी महिनामा नयाँ भोटर लिस्ट जुन हाम्रो विधानसभाको पब्लिस भयो, त्यसमा तपाईँको गोर्खाहरूको नाममा डी लागेरै आएको छ। र जहिलेसम्म त्यो डी छ तबसम्म एनआरसीको प्रोसेस चाहिँ सफल रूपमा हामी घुस्छौँ एनआरसीमा, त्यो भन्न सकिँदैन। किनकि एनआरसी अहिले स्टप भएको छ, भविष्यमा एनआरसी फेरि लागु होला वा प्रोसेस चल्ला फेरि त्यसलाई अपडेट गर्ने प्रोसेस, त्यति बेला त्यो डीमा भएको मान्छेहरू फेरि घुस्ने रास्ता त बन्द भइरहेको छ आजसम्म पनि। र त्यो चाहिँ स्पष्ट कुरा हो चाहिँ एकदम समाधान भयो भन्नु चाहिँ मिल्दैन। समाधान गर्ने इच्छा सरकारले देखाएको छ, त्यसलाई समय दिनु जरुरी छ। अनि साथसाथै तपाईँको सरकारले पनि यो एनआरसी प्रोसेसलाई स्टप गरेको छ, एनआरसी प्रोसेस पनि कन्टिन्यू राखिरहेको भए अझै हामीलाई शङ्का हुन्थ्यो। एनआरसी प्रोसेसलाई स्टप राखेर यो समाधान गर्छु भनेर जब प्रायोरिटी डी भोटर सोल्युसनमा दिँदैछ भने निश्चय नै सरकारले पोजिटिभ काम गर्दैछ भनेर हामी अहिले मान्न सक्छौँ आजको समयमा।
ठिकै छ। तपाईँहरू पनि आज नै फर्किनु पर्ने है, समय अलिकति कम्ती पनि छ। म अब तपाईँलाई एउटा प्रश्न सोधेर यो कार्यक्रमलाई अन्त गर्न चाहन्छु। यहाँ छात्र सङ्घमा हुनुहुन्थ्यो उपसभापति, यहाँलाई धेरै सक्रिय देखिन्थ्यो, आजभोलि उति सक्रिय देखिँदैन नि।
होइन, त्यस्तो कुरा होइन, सक्रियता छ। हामी कुरा त्यही हो, हामी सडक आन्दोलनमा अहिले गएका छैनौँ, कुरा त्यो हो। सडक आन्दोलनमा विगतको यो सरकार आउनुभन्दा पहिला हामी धेरै सडक आन्दोलनहरू गऱ्यौँ, मुद्दाहरू थिए, मुद्दामाथि हामी बोलेका थियौँ। धेरै मान्छेहरूले हामीले सोच्छन् होला हामी केवल आन्दोलन गऱ्यौँ भनेर वा सरकार विरोध गऱ्यौँ भनेर, त्यस्तो कुरा होइन। हामी सङ्गठन हुनको नाताले हामीले सरकारमा विरोध गरेको हो। सङ्गठनमा जब रहन्छ तब सरकारमा को छ को छैन त्यो कुरा होइन, जनताको हितको माथि नै हामी कुरा गरिन्छ।
एउटा होइन, यो प्रश्न सोध्नुको पछाडिको अभिप्राय एउटा यस्तो छ कि हामी गोर्खाहरूमा जबसम्म पद र उपाधि लिएको छौँ तब मात्रै आफूलाई त्यस सङ्गठनसँग जडित ठान्छौँ अथवा त्यसरी नै हामी कार्य पनि गर्छौँ। जब त्यो पद र उपाधिबाट हामी विमुक्त भएपछि आफ्नो दायित्वबाट पनि खुट्टा झिक्छौँ, त्यस्तो पनि हुन्छ। तर यदि जातीय हितको त्यो एउटा काम मनमा छ भने त पद र उपाधिले त त्यसलाई नछेक्नु पर्ने नि त होइन।
अनि त्यो कुरा होइन, तपाईँले त्यो हुनसक्छ अरूको क्षेत्रमा, तर मेरो क्षेत्रमा त्यो छैन। मैले हमेसा नै आफ्नो स्पष्ट राय, जातीय इस्युहरूमा स्पष्ट राय राखेको छु, आफ्नो कामहरू गरिरहेको छु बलिष्ठ रूपले, मैले सकेसम्म, मैले जानेसम्मको बलिष्ठ रूपले काम गरिरहेको छु। विगतको समयहरूमा हामीलाई अनुभव हुँदैछ चाहिँ अहिलेको समयमा कुनै प्रकारको सडक आन्दोलनको प्रयोजन छैन। सरकार पोजिटिभ, आफ्नो पोजिटिभनेस सरकारले प्रदर्शन गरिरहेको छ, जब केही क्षण हामी दियौँ सरकारलाई। तर यो कुरा स्पष्ट हो चाहिँ हाम्रो सङ्ग्राम रोकिँदैन जबसम्म हाम्रो एन्ड मान्छेहरूले बेनिफिटहरू भेट्दैन तबसम्म चाहिँ हाम्रो अहिले साङ्गठनिक स्थितिहरू हामी मजबुत गर्नमा लागिरहेका छौँ।
अहिले चाहिँ वर्तमान चाहिँ के छ आक्सुको?
अहिलेको समय हामी सक्रिय हुनुपर्ने हो, सबल नेतृत्वहरू विभिन्न ठाउँमा आउनुपर्ने हो र आउने समयमा प्रयोजन भयो भने फेरि आन्दोलन गर्नु सक्ने एउटा माहौलमा आफूलाई रिफ्रेस।
केही विशेष उद्देश्य त छ होला नि त, सङ्गठनको केही विशेष उद्देश्य लिएर?
हजुर, विशेष उद्देश्य हाम्रो त एउटा एकमात्र उद्देश्य अखिल असम गोर्खा छात्र सङ्घले हामीले बार बार भनिरहेछौँ, अटोनोमस काउन्सिल। हामीले जुन माग सरकारलाई राखेका छौँ, अटोनोमस काउन्सिलको माग हामीले सरकारलाई राखिरहेका छौँ, यही मागमाथि नै हाम्रो काम भइरहेको छ वर्तमान चाहिँ। र हामी चाहन्छौँ अहिले अब सङ्गठनहरू मजबुत गर्ने समय पनि हो, आउने समयहरूमा सरकारले समय पनि, नयाँ सरकार आएको छ, 2-4 सालपछि सरकारले आफ्नो नीति के देखाउँछ हामीप्रति हामी छर्लङ्ग हुन्छौँ, त्यसपछि हाम्रो भविष्य कार्यपन्थाहरू अझ निर्णय गर्ने हामीले समय पाउँछौँ जस्तो हामीलाई अनुभव लाग्छ।
ठिकै छ, शुभकामना पनि छ है।
हजुर, धन्यवाद,
सुनिलजी, यहाँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, यहाँहरूले सुनिरहनु भएको थियो सुनिल छेत्री, जो आसामबाट आउनुभएको थियो। फेरि पनि हामी यस्तै कार्यक्रमहरू लिएर आउने नै छौँ। यहाँहरू हेर्दै गर्नुहोला हिमालयन नेटवर्क।